वर्षौंदेखि हामीले सुन्दै आइरहेका छौं, नेपाल प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश हो, तर यो किताबका पानामा मात्र सीमित थियो। आज त्यो भनाइले मूर्त रूप लिएको छ। एउटा यस्तो खबर जसले सिङ्गो देशको भविष्य बदल्न सक्ने सामर्थ्य राख्दछ। हो दर्शकवृन्द, कर्णाली प्रदेशको दैलेख जिल्लाको जलजलेमा मिथेन ग्यास पत्ता लागेको छ। दैलेखको जलजलेमा लामो समयदेखि अध्ययन गरिरहेको चिनिया अध्ययन टोलीले उक्त क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर बराबरको मिथेन ग्यास रहेको निष्कर्ष सहितको आफ्नो प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको छ। चिनिया अध्ययन टोलीले अध्ययन गरेर बुझाएको प्रतिवेदन अनुसार उक्त क्षेत्रमा झण्डै 50 वर्षलाई पुग्ने गरी प्राकृतिक ग्यासको खानी रहेको पुष्टि भएको छ। ग्यास उत्पादनले नेपालको इन्धन आयातमा भारी कटौती गर्नुका साथै हजारौं स्थानीयलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी समेत उपलब्ध गराउन सक्ने अनुमान गरिएको छ। दैलेखको ग्यासले नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउन टेवा पुर्याउनुका साथै राजस्व वृद्धि र कुनै मुलुकमाथि परनिर्भरतालाई पनि कम गर्न ठूलो सहयोग गर्नेछ। अध्ययन टोलीले पहिलो इनारको ग्यासयुक्त तहको वेल लगिङमा गरेको अध्ययन प्रतिवेदन अनुसार जमिन मुनि 2271 मिटरदेखि 3974.7 मिटरको गहिराईसम्मको 4 तहको गहिराईमा ग्यासको तह भेटिएको छ। पत्ता लागेको मिथेन ग्यास खाना पकाउन, बिजुली बाल्न, गाडी चलाउन र औद्योगिक क्षेत्रमा प्रयोग गर्न सकिन्छ। विभागले ग्यासको साथै पेट्रोलियम पदार्थ भएको हुन सक्ने अनुमान गरेको थियो, तर ड्रिलिङ पछि ग्यास मात्र भएको पत्ता लागेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। त्यसपछि परीक्षण उत्पादन थाल्ने योजना रहेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण गरी सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदनले 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यासको भण्डारण अनुमान गरेको छ। उक्त ग्यास हालको खपतका आधारमा 50 वर्षलाई पुग्ने अनुमान गरिएको छ। ग्यासको परीक्षणसँगै उत्पादन पनि हुने भएको छ। परीक्षण उत्पादन सफल भएपछि विभागको काम सकिनेछ। त्यसपछि सरकारको जिम्मामा जान सक्नेछ। पेट्रोलियम ऐन 2040 का अनुसार सरकार आफैले कम्पनी स्थापना गरेर वा प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई दिन सक्ने व्यवस्था रहेको छ। सरकारले विभिन्न खाकाबाट ग्यासको व्यावसायिक उत्पादन गर्न सक्ने जानकारी दिएको छ। बिजनेस मोडलमा जान विस्तृत आयोजना प्रतिवेदन DPR तयार हुनुपर्नेछ। त्यो चरणमा पुग्न अझै बाँकी नै छ। हाल आंकलन मात्र हो, त्यसभन्दा बढी ग्यास उत्पादन हुन सक्ने देखिएको छ। नेपालले वार्षिक 60 अर्ब रुपैयाँ भन्दा बढीको एलपीजी ग्यास भारतबाट आयात गर्दै आएको छ। नेपालमै उत्पादन सुरु भएपछि ग्यासको आयात प्रतिस्थापन भई उक्त रकम बचत हुने देखिएको छ। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ 4013 मिटर गहिराईमा पुगेपछि रोकिएको छ। पहिला 3 वर्षमा सक्ने गरी सम्झौता भएको थियो, तर कोरोना महामारीले सम्झौताको 6 वर्षमा ग्यास पत्ता लगाएको छ। 4वटा कुवा मध्ये पहिलो कुइकानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुइकानको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 4 खर्ब 30 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। सरकारले दैलेखको जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण प्रयोजनका लागि छुट्याएर परियोजना सञ्चालन गरेको छ। यो हालसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना भएको बताइएको छ। हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक प्रतिवेदन मात्र हो। दैलेखको जमिनले आफैबाट बल्ने ग्यास र तेल जस्तै पदार्थ देखिएको लामो समय भइसकेको छ। वैज्ञानिक रूपमा यसको पुष्टि गर्न विक्रम सम्वत 2036 सालदेखि प्रयास हुँदै आएको थियो। प्रारम्भिक अन्वेषणमा नेपाली तथा चिनिया प्राविधिकले दैलेखको शिरस्थान र नाभिस्थान क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेका थिए। दैलेखका 6-7 ठाउँमा पेट्रोल तथा ग्यास खानी रहेको प्राविधिकहरूको अनुमान रहेको छ। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित यो अन्वेषणको अनुमानित लागत 2 अर्ब 50 करोड रुपैयाँ झण्डै 30 करोड 60 लाख युवान रहेको बताइएको छ।